नमस्कार अनि आन्याङहासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। निकै लामो समय पछाडि आज यहाँहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। करिब करिब 209 दिन पछाडि चाहिँ हाम्रो युट्युब च्यानलमा आज भिडियो अपलोड हुँदैछ। यो बिचको समयमा चाहिँ हामीले मोडल क्वेसन बनाउनु पर्ने भएको कारणले गर्दाखेरि र अन्य विविध टेक्निकल कुराहरू रहेको कारणले गर्दाखेरि बिचमा भिडियो बनाउन सकिएन। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। तैपनि हाम्रा पुराना भिडियोहरू चाहिँ तपाईँहरू सम्पूर्ण विद्यार्थीले हेर्नुभयो, बुझ्ने कोसिस गर्नुभयो र नयाँ जोडिनु भएको विद्यार्थीहरूले चाहिँ हाम्रो युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू मन परेर चाहिँ सब्सक्राइब गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, नबुझेका कुराहरू चाहिँ वाट्सएपमा आएर राखिदिनु भयो। त्यसको लागि चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। कतिजना विद्यार्थीहरूले चाहिँ अनसब्सक्राइब पनि गर्नुभयो, अब सर फर्किनुहुन्न होला, अब यो च्यानल यत्तिकै डेड होला भनेर चाहिँ कतिजना विद्यार्थीले त्यसो पनि गर्नुभयो। तर त्यस्तो होइन, विद्यार्थीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ कोरियन भाषा सिकाउनको लागि यो खोलेको युट्युब च्यानल भएको कारणले गर्दाखेरि चाहिँ म युट्युबबाट चाहिँ कहिले पनि टाढा भएर जाँदिनँ। बिचमा केही समय अलिकति त्यो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ निकै केही समयभन्दा पनि निकै लामो समय चाहिँ मैले भिडियो बनाउन सकिनँ। त्यसको लागि चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा क्षमा प्रार्थी छु। र अब चाहिँ कोरियन भाषाको नयाँ बुक पनि आइसकेको छ, त्यसलाई मध्यनजर गरेर चाहिँ प्रत्येक 2 दिनमा हाम्रो एउटा भिडियो आउनेछ। सम्भवतः मैले प्रत्येक दिनै भिडियो बनाउने कोसिस गर्नेछु, तर कहिलेकाहीँ हामीले समयले साथ दिँदैन। त्यस्तो अवस्थामा चाहिँ मैले प्रत्येक 2 दिनमा चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु। कोसिस मात्र नभएर प्रत्येक 2 दिनमा चाहिँ अनिवार्य भिडियो आउनेछ। र नयाँ च्याप्टरको सरी नयाँ 60 च्याप्टरको चाहिँ बुकको चाहिँ हामीले सबै च्याप्टरको चाहिँ अहिले चेन्ज भएको प्याटर्न अनुसार सबै क्वेसनहरू राख्दै जाने कोसिस गर्नेछु। र तपाईँहरूलाई पनि कस्ता क्वेसनहरू चाहिन्छ कृपया तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा राखिदिन सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो हेरेर कोरियन भाषा पास गर्ने दुईजनालाई हामीले नगद रु 10-10 हजार रुपियाँ दिने भनेको छौँ, होइन? त्यो हामीले दिन्छौँ। अबको स्किल टेस्ट सकिए पछाडि सबै एक्जाम सकिन्छ, त्यस पछाडि हामीले एकजना बोइज र एकजना गर्ललाई चाहिँ रु 10-10 हजार प्रदान गर्नेछौँ है त। र यति भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु, धेरै कुरा नगरौँ। आजको भिडियो चाहिँ मैले स्किल टेस्टको लागि बनाएको छु, होइन? कतिपय विद्यार्थीहरू चाहिँ यो साउथ कोरियाको स्किल टेस्ट प्र्याक्टिसमा चाहिँ कतिजना विद्यार्थीहरूले चाहिँ सबैजनाले अब अहिले स्किल टेस्ट प्र्याक्टिस भन्ने छ, तर खासमा स्किल टेस्ट दिँदाखेरि चाहिँ कसरी आफू तयारी हुने भन्ने कुराहरू कतिजना विद्यार्थीहरूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि आजको यो भिडियोमा चाहिँ मैले स्किल टेस्टमा सबैभन्दा महत्त्वपूर्ण छागीसोगे भनेको व्यक्तिगत परिचय चाहिँ कसरी दिने, अब कसरी दिने त सम्पूर्ण विद्यार्थीलाई थाहा छ, तर कसरी दिँदा चाहिँ अझै एट्र्याक्टिभ हुन्छ, अझै चाहिँ त्यो अलिकति मूल्याङ्कन गर्न योग्य हुन्छ भनेर चाहिँ मैले आज 10वटा महत्त्वपूर्ण टपिकहरूलाई चाहिँ लेखेर यहाँनिर व्याख्या गर्नेछु, जसले गर्दाखेरि चाहिँ तपाईँले छागीसोगे गर्दाखेरि चाहिँ अलिकति आत्ममनोबल बढाएर चाहिँ तपाईँले आफ्नो छागीसोगे दिन सक्नुहुन्छ है त। आज भिडियो सुरुमा केही कुराहरू भन्नुपर्ने कारणले गर्दाखेरि थोरै ढिला भएको छ, भोलिबाट हाम्रो सिधै भिडियो सुरु हुन्छ। र कोरियन अन्तर्वार्तामा चाहिँ आफूलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोला भनेर मैले 10वटा क्याटेगोरी राखेको छु। अब अहिले चाहिँ नेपालमा सबैतिर एकै खालको हुन्छ, सबै छागीसोगे व्यक्तिगत परिचय इन्स्टिच्युटले लेखेर दिएको हुन्छ अथवा विद्यार्थीले आफ्नै तरिकाले लेख्नुहुन्छ, तर त्यसलाई प्रस्तुत चाहिँ कसरी गर्ने भन्ने कुरामा विद्यार्थीहरूको चाहिँ अलिकति ध्यान नपुगेको हो कि भन्ने पनि छ, होइन? कोरियनले सबैभन्दा पहिला हेर्ने भनेको नै तपाईँले कसरी बोल्दै हुनुहुन्छ। तपाईँ कोरियामा काम गर्न जाँदै हुनुहुन्छ भने कोरियाको पहिलो नजर भनेकै तपाईँको भाषामा हुन्छ। तपाईँले भाषा कतिको बोल्न जान्नुहुन्छ। काम भनेको त बिस्तारै कम्पनीमा नयाँ काम हो, तपाईँले सिक्दै जाने हो, तर भाषा चाहिँ तपाईँ नेपालमै सिकेर गएको हुने भएको कारणले गर्दाखेरि चाहिँ कोरियनले सबैभन्दा पहिला त्यसमा ध्यान दिन्छ। यदि तपाईँ भाषामा राम्रो हुनुभयो भने कोरियाको टप ऱ्याङ्किङमा पर्नुहुन्छ तपाईँ, भनेको उनीहरूले सबैभन्दा राम्रो ठान्छ आफ्नो कामदारलाई। र सेम कुरा इन्टरभ्यू लिँदाखेरि पनि तपाईँले कसरी चाहिँ त्यहाँनिर आफ्नो इन्टरभ्यू प्रस्तुत गर्नुभएको छ, इन्टरभ्यू लिने मान्छेले चाहिँ तपाईँलाई त्यही अनुसार मूल्याङ्कन गरेर चाहिँ तपाईँलाई त्यही अनुसारले चाहिँ मार्क्स प्रदान गर्छ, अन्य टपिकमा पनि र यसमा पनि। र अब यसमा हामीले कसरी ध्यान दिन सकिन्छ भन्ने कुरामा चाहिँ मैले पहिलो नम्बरमा राखेको छु आत्मविश्वास प्रदर्शन गर्नुहोस्। आत्मविश्वास भनेको तपाईँ कतिको ढुक्क हुनुहुन्छ त। तपाईँ स्किल टेस्ट दिन जाँदाखेरि चाहिँ हो म कोरियन भाषा पढेकै मान्छे हो, म बोल्न सक्छु, मसँग क्षमता छ भनेर तपाईँमा कति आत्मविश्वास छ त, त्यो प्रस्तुत गर्नुपर्छ क्या तपाईँले। भनेको स्पष्ट र ढुक्क भएर बोल्नुपर्छ। तपाईँले बोलेका शब्दहरू त्यो कतिपय अवस्थामा हामीले धेरै कोरियन भाषा बोलिरहेको हुँदैन, त्यसले गर्दाखेरि हाम्रो शब्दहरू चाहिँ लरबरिन सक्छ, होइन? त्यो लरबरिनुभन्दा तपाईँले बरु बिस्तारै बोल्नुहोस्, तर ढुक्क भएर स्पष्ट बुझिने गरी बोल्नुहोस्।
अनि शरीरको भाषा, बडी ल्याङ्ग्वेज भनेको चाहिँ तपाईँ कस्तो तरिकाले बोल्दै हुनुहुन्छ त बोल्दाखेरि, शरीरको भाषा भनेको बडी ल्याङ्ग्वेज, तपाईँले बोल्दाखेरि आफ्नो बडीलाई कुन चाहिँ मोसन दिँदै हुनुहुन्छ त त्यसमा चाहिँ ध्यान दिनुहोस् अरे। सिधा बस्नुहोस्, आँखा सम्पर्क कायम राख्नुहोस् भनेको आँखामा चाहिँ हेरिराख्नुहोस् र सानोतिनो मुस्कान राख्नुहोस्। तपाईँले स्किल टेस्ट दिँदाखेरि अलिकति रिसाए जस्तो भएर अथवा आत्तिए जस्तो भएर होइन, शरीरको भाषा बडी ल्याङ्ग्वेजमा ध्यान दिनुहोस् भनेको तपाईँ चुप्प लागेर एकदम सिधा ठिङ्ग उभिएर चाहिँ त्यो खम्बाले बोले यसरी नबोल्नुहोस्, हल्कासँगले चाहिँ तपाईँले आफ्नो बडीलाई पनि मोसन दिएको हो कि जस्तो अथवा तपाईँको बडी हल्का अलिकति चलायमान हो कि जस्तो खालको अलिकति तपाईँले एक्सप्रेस दिन खोज्नुहोस् कि। अनि सिधा बस्नुहोस् भनेको चाहिँ तपाईँ जहाँ बस्नुभएको छ जुन पोजिसन त्यसमा सिधा तपाईँले आफ्नो बडीलाई चाहिँ स्ट्रेट बनाएर बस्नुहोस्। आँखामा सम्पर्क कायम राख्नुहोस् भनेको उसको आँखामा हेर्नुहोस् भनेको यता दायाँ बायाँ हेर्ने, टेबलमा हेर्ने, उसमा भएको डकुमेन्ट्सहरूमा हेर्ने काम चाहिँ नगर्नुहोस्। र सानोतिनो मुस्कान राख्नुहोस् भनेको चाहिँ तपाईँ मन्द मुस्काएर चाहिँ मजाले उसलाई चाहिँ आफ्नो परिचय दिँदै जानुहोस्। त्यति गर्दाखेरि चाहिँ ओहो यो मान्छे त एकदम ट्यालेन्ट रहेछ, बोल्दा पनि कति ढुक्कले बोलेको भन्ने त्यो मान्छेलाई चाहिँ फिलिङ्स हुनुपर्छ जसले इन्टरभ्यू लिँदै हुनुहुन्छ। हडबड नगर्नुहोस्, शान्त र संयमित हुनुहोस् भनेको चाहिँ तपाईँ एकदम त्यो अब पहिलोचोटि कोरियनलाई देखेको जस्तो अब यता हामीले इन्स्टिच्युटहरूमा त गर्दाखेरि हामीलाई त्यति धेरै डर हुँदैन आफ्नै इन्स्टिच्युट भएर होइन, तर त्यहाँनिर त अब त्यो कोरियनलाई देख्दा अथवा परीक्षा भन्ने बित्तिकै हाम्रो चाहिँ अलिकति यो बडी ल्याङ्ग्वेजै बिग्रिने होइन, हामी आत्तिने हो त्यस्तो हुन्छ। त्यो नगर्नुहोस्, हडबड नगर्नुहोस्, आनन्दले आफ्नो परिचय राख्नुहोस्। अनि कोरियन भाषा प्रयोग गर्ने अभ्यास गर्नुहोस्। कोरियन भाषा प्रयोग गर्ने अभ्यास गर्नुहोस् भनेको चाहिँ कोरियन भाषा चाहिँ तपाईँले त्यो स्किल टेस्टमा जानुभन्दा अगाडि नै चाहिँ तपाईँले कोरियन भाषा प्रयोग गर्ने अभ्यास एकदम धेरै गर्नुहोस्। इन्स्टिच्युटमा मात्रै नभएर तपाईँले बाहिरतिर जता पनि कोरियन भाषा चाहिँ बोल्ने कोसिस गर्नुहोस्। अनि आफ्नो परिचय कोरियन भाषामा सुरु गर्नुहोस्। आफ्नो परिचय त अब सबैले कोरियन भाषामै सुरु गर्नुहुन्छ, नेपालीमा त पक्कै पनि भन्न मिल्दैन त्यहाँनिर होइन। तर त्यही पनि सुरुमा चाहिँ तपाईँले कसरी भन्नुपर्छ भन्दाखेरि आन्यगासेउ अथवा आन्यगासिमनिका छनुन नेफारेस ओन डर डर तपाईँको यहाँनिर नाम भयो इम्निदा भनेर त्यहाँदेखि तपाईँले आफ्नो सुरु गर्न सक्नुहुन्छ। अब कोही कोही विद्यार्थीहरू त आत्तिएर एकैचोटि अब आन्यगासे त भन्नुहुन्छ, त्योभन्दा उता के भन्नुहुन्छ हुन्छ होइन। हो त्यसरी नआत्तिनुहोस्, संयमित भएर बस्नुहोस्। कोरियन प्रश्नहरूको जवाफ सरल र आधारभूत वाक्यमा दिने कोसिस गर्नुहोस् भनेको जस्तै उसले प्रश्न सोधेको हुन्छ नि तपाईँलाई होइन, तपाईँलाई उसले सोधेको क्रस क्वेसनहरू हुन्छ हो, त्यो क्रस क्वेसनहरूको जवाफ दिँदाखेरि चाहिँ तपाईँले सरल र आधारभूत वाक्यमा दिने कोसिस गर्नुहोस् भनेको एकदम बेसिक वाक्यहरूमा दिने कोसिस गर्नुहोस्। भनेको तपाईँले कहाँ हो कहाँको एकदम एडभान्स वर्डहरू प्रयोग गरेर अथवा त्यस्तो प्रयोग गरेर भन्दा पनि सरल र बुझिने तरिकाले भन्नुभयो भने त्यो मान्छेलाई पनि लाग्छ कि ओहो यो मान्छेले आफ्नै तरिकाले। अब तपाईँले कहाँ हो कहाँको शब्द घोकेर भन्नुभयो भने त्यो मान्छेले पक्कै इन्टरभ्यू लिने मान्छे अँ घोकेर आएको हुनसक्छ भन्छ। तर सरल जो बोलीचालीमा युज भइराख्ने शब्दहरू हुन्छ त्यो भन्नुभयो भने चाहिँ अझै पनि मान्यता हुन्छ है त। अनि व्यवस्थित उत्तर दिनुहोस्। अब उत्तर कसरी दिने त? त्यो सोधेका प्रश्नहरूको जवाफ अथवा 자기소개 गर्नुहोस् भनेर उसले प्रश्न गर्यो भने अब कसरी दिने तपाईँले? उत्तरहरूलाई चाहिँ तपाईँले तीन भागमा विभाजन गर्नुहोस्। हो यो कुरामा चाहिँ कसै विद्यार्थीहरूले पनि ध्यान दिएको देखिन्न है त। कुरा बुझ्नुभयो नि? उत्तरहरूलाई तीन भागमा कसरी विभाजन गर्ने भन्दाखेरि पहिलो नम्बरमा चाहिँ परिचय, आफ्नो परिचय, नाम, उमेर, ठेगाना। परिचयमा के के पर्यो त? नाम पर्यो, उमेर पर्यो, ठेगाना, यसलाई राख्नुहोस्। त्यस पछाडि शिक्षा र अनुभव, तपाईँले कति पढ्नु भएको छ र तपाईँसँग के अनुभव पनि छ, योग्यता र सिप के छ त तपाईँसँग, त्यसलाई पनि राख्नुहोस्। अधिकांश विद्यार्थीहरूले चाहिँ आफ्नो शिक्षा पनि राख्नुहुन्न, किन भन्दाखेरि कोरियनले चाहिँ अलिकति तपाईँले म यति पढेको भन्नुभयो भने ओहो यो मान्छेले त यति पढेको रहेछ भन्ने हुन्छ नि त। अथवा तपाईँसँग अब यो के भन्छ अहिले त सर्टिफिकेटहरू पनि खोजेको छ भनेको फर्म भर्दाखेरि तपाईँले अथवा त्यो एप्लिकेसन बुझाउँदाखेरि चाहिँ तपाईँले आफ्नो डकुमेन्टमा चाहिँ आफ्नो के भन्छ स्कुलको सर्टिफिकेटहरू अथवा त्यो हायर केही सर्टिफिकेट छन् त्यो पनि राख्नुहोस् भनेको छ। हो यस्ता कुराहरूमा तपाईँले यो पनि भन्नुभयो भने ओहो यो मान्छे पढेकै रहेछ भन्ने हुन्छ। अनि सिप, तपाईँसँग केही सिप छ भने त्यो पनि राख्नुहोस्, के छँदै छैन भने त केही फरक परेन होइन, अथवा केही यसो बढाइ चढाइ गरेर सामान्य भनिदियो भने फरक पर्दैन। तर तपाईँसँग केही सिप छ, योग्यता छ भने त्यसलाई भन्नुभयो भने चाहिँ कोरियनले अझै तपाईँलाई हेर्ने नजर चाहिँ फरक हुन्छ है त। अनि तपाईँको लक्ष्य, कोरियामा काम गर्न किन चाहनुहुन्छ त्यसलाई पनि भन्नुहोस् के तपाईँको लक्ष्य के हो त भनेको तपाईँको कोरियामा गएर तपाईँको लक्ष्य चाहिँ के हो त, कोरियामा काम गर्न किन चाहनुहुन्छ, कोरियै जाने तपाईँको लक्ष्य चाहिँ के हो त, त्यसलाई पनि तपाईँले सरल रूपमा राख्नुपर्ने हुन्छ है त।
अनि 4 नम्बरमा छ भाषा र उच्चारणमा ध्यान दिनुहोस्। अब यसमा विद्यार्थीहरूले ध्यान दिएको हुँदैन है त, यसमा भाषामा र उच्चारणमा विद्यार्थीहरूले धेरै ध्यान दिएको देख्दिनँ। मलाई धेरै विद्यार्थीहरूले चाहिँ सर मेरो छागीसोगे यस्तो छ भनेर पठाउनुहुन्छ, तर छागीसोगेमा धेरै विद्यार्थीले यसमा ध्यान दिएको हुँदैन। कस्तो भन्दाखेरि आवाज न धेरै कडा न त धेरै कम, सन्तुलित राख्नुहोस् भनेको तपाईँको आवाज चाहिँ छागीसोगे सुरु गरेदेखि अन्तिमसम्म एकै नासको हुनुपर्छ क्या। सुरुमा चाहिँ जाने बित्तिकै आत्तिएर गट्टङटङ आफूलाई जे आउँछ मुखमा त्यो चाहिँ बटङटङ भन्ने, अनि पछि उसले सोधेको खण्डमा चाहिँ चुप लागेर बिस्तारै सोच्दै निदाउँदै भन्न त पाइएन नि त। तपाईँले सुरुमा जुन तपाईँको भोइस रेसियोमा तपाईँलाई एक्जाम गर्दाखेरि सुरुमै साउन्ड मिलाउनु पर्छ नि, हो कि न भन्नु त? जस्तै तपाईँ लिसनिङ सुन्ने बेलामा पहिलोचोटि नै साउन्ड मिलाएर अनि मात्रै पछि तपाईँले एकैचोटि लिसनिङ सुन्दा त्यही साउन्डमा सुन्नुहुन्छ नि, हो यहाँ पनि त्यही हुने हो। किनभने यो त तपाईँको ब्यालेन्स हो नि त, तपाईँले कतिकोमा बोल्दैछु भन्ने तपाईँलाई थाहा हुनुपर्छ क्या। जाने बित्तिकै आत्तिएर सुरुमा आएको कुराहरू चाहिँ बटङटङ भनिदिने, त्यस पछाडि छैन, चुप लाग्ने, यसो सोच्ने होइन, मन्दमा त्यसरी हुँदैन है त, एउटा ब्यालेन्समा भन्नुहोस्। अनि बोलेको कुराले स्पष्ट सन्देश दिने गरी बोल्नुहोस् भनेको त्यो जुन वाक्य बोल्दै हुनुहुन्छ नि, यदि त्यो वाक्य आउँदैन भने सुरु नै नगर्नुहोस्, आउँछ भने त्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको त्यो वाक्य पुरा गर्नुभयो भने न वाक्यले के भन्न खोजेको भन्ने कुरा बुझिन्छ त, हो कि न भन्नुहोस् त। अब तपाईँ चाहिँ अलिकति म चाहिँ फिदिमबाट आएँ भन्दै हुनुहुन्छ, अनि फिदिमबाट आएँ, मेरो नाम चाहिँ यो हो, म चाहिँ फिदिमबाट आएँ भन्ने बित्तिकै मेरो नाम चाहिँ यो हो, मैले 10 कक्षा पढेको छु भन्दा त भएन नि त एकैचोटि। भनेको त्यही टपिक अनुसारको वाक्यलाई चाहिँ टुङ्ग्याउनुहोस्, पहिला टपिक अनुसारको वाक्यलाई टुङ्ग्याउनुहोस् अनि फेरि अर्को वाक्य सुरु गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँले के बोल्दै हुनुहुन्छ अथवा तपाईँको कुन लाइनले के भन्न खोजेको भन्ने कुरा चाहिँ कोरियनलाई प्रष्ट हुन्छ अथवा उसले बुझ्छ मजाले। अब तपाईँले बोलेको नबुझ्ने भन्ने त हुँदैन, हामी नजानिसके पछाडि हामीले जे जस्तो मिलाएर बोले नि उसले बुझ्छ, तर पर्फेक्ट तपाईँको वाक्यले भन्न खोजेको के हो भन्ने बुझाउन चाहनुहुन्छ भने चाहिँ त्यसरी बोल्नुहोस् भन्न खोजेको है त। अनि प्रस्तुति दिने क्रममा ढिला नगर्नुहोस्। अब प्रस्तुति भनेको त्यहाँ गएर डान्स हान्ने प्रस्तुति भनेको हो त होइन नि त, होइन, डान्स हान्ने गीत गाउने भनेको होइन। तपाईँले आफ्नो कुरा राख्नु भनेको प्रस्तुत गर्नु हो, त्यसैलाई प्रस्तुति भनिएको। अब प्रस्तुति दिने क्रममा कसरी ध्यान दिने भन्दाखेरि ढिलाइ नगर्नुहोस्। तपाईँले जुन आफ्नो छागीसोगे दिँदै हुनुहुन्छ नि त्यसमा ढिला नगर्नुहोस्, समयमै प्रस्तुत गर्न सुरु गर्नुहोस्। तपाईँ भित्र जानुभयो, एकछिन सोचमा पर्नुभयो, अब त्यो होइन नि त, जानुहोस् म आउन सक्छु यता त्यता भनेर जानुहोस्, त्यस पछाडि उसले सुरु गर्नुहोस् भनिसके पछाडि सोचमा नडुब्नुहोस्, आनन्दले सुरु गर्न खोज्नुहोस् है त, अथवा सुरु गर्न स्टार्ट गर्नुहोस्। धेरै बोल्न नखोज्नुहोस्। अब मान्छेको के हुन्छ हेर्नु है, अब यसमा सबै विद्यार्थीको के हुन्छ, सबै इन्स्टिच्युटले छागीसोगे बेसेर लेखेर दिएको हुन्छ, अथवा कोही जान्ने विद्यार्थीहरूले आफै पनि लेख्नुहुन्छ। अनि यो विद्यार्थी जाने अनि ओ कोरियनलाई चाहिँ अब म जान्ने छु भनेर देखाउनको लागि चाहिँ मैले बेसरी बोल्ने दह्रो दिने भनेर मजाले बोल्नुहुन्छ, त्यो होइन। आफूले भन्नुपर्ने कुरा संक्षिप्त र प्रभावकारी रूपमा भन्नुहोस्। संक्षिप्त, छोटो र प्रभावकारी, छोटो भए पनि प्रभावकारी भनेको उसले मजाले, तपाईँले छोटो बोले पनि तपाईँले भन्न खोजेको सबै कुराहरू उसले बुझोस् क्या। हो त्यसरी छोटो र संक्षिप्त रूपमा भन्नुभयो भने कोरियनलाई त्यो ओहो यो मान्छे त साँच्चीकै ट्यालेन्ट रहेछ भन्ने हुन्छ क्या। किन भन्दाखेरि उनीहरूले कति वाक्यमा के बुझ्ने भन्ने त उनीहरूले बुझिसकेको हुन्छ नि त। त्यही भएर संक्षिप्त रूपमा अलिकति प्रभावकारी हुने खालले बोल्नुहोस्, त्यो ए जे पाए त्यो बोलेको बोलै नगर्नुहोस्। सही शब्दको छनौट गर्नुहोस्। अब आफ्नो परिचय दिन तपाईँलाई कस्ता कस्ता शब्दहरूको आवश्यक पर्छ त त्यो पहिला कपीमा लेख्नुहोस्। आफूलाई राम्रोसँग व्यक्त गर्न र सरल र व्यवस्थित वाक्य प्रयोग गर्नुहोस्। आफूलाई राम्रोसँग व्यक्त गर्न अब कुन शब्दहरू चाहिँ तपाईँले मजाले उच्चारण गर्न सक्नुहुन्छ त, त्यस्ता शब्दहरू पनि छन् नि त। जस्तै आफ्नो परिचय दिँदाखेरि तपाईँले सरल त्यस्ता सामान्य वाक्यहरूको प्रयोग गर्नु पर्यो भने चाहिँ तपाईँलाई त्यहाँनिर उच्चारण गर्न पनि सजिलो हुन्छ नि त, हो कि न भन्नु त। तर तपाईँले चाहिँ एकदम भास्ट वाक्यहरू घोक्नु भएको छ, त्यो शब्दै नआउने घोक्नु भएको छ भने त त्यो तपाईँले कहिले पनि त्यहाँनिर मजाले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्न क्या। त्यही भएर हो यस्ता शब्दहरूको चाहिँ तपाईँले चयन गर्नुपर्छ है त। यदि तपाईँलाई चाहिँ यसको पिडिएफ चाहिन्छ भने वाट्सएप गर्न सक्नुहुन्छ, यहाँनिर वाट्सएप नम्बर दिएको छ। र मेरो पुरानो भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा छँदैछ, हाम्रो भिडियोमा चाहिँ प्रस्तुत गरेका सम्पूर्ण पिडिएफहरू चाहिँ तपाईँले सहजै रूपमा चाहिँ यो वाट्सएप मार्फत प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो 24 our doubt clearance chat छ, त्यसमा जोइन भएर पनि तपाईँले आफूले नबुझेका सम्पूर्ण कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ है त। ल 6 नम्बरमा छ अनुशासन र सम्मान देखाउनुहोस्। अब तपाईँ कति अनुशासित हुनुहुन्छ र त्यो इन्टरभ्यू लिने मान्छेलाई तपाईँले कति सम्मान गर्दै हुनुहुन्छ हो त्यो देखाउनुहोस् भन्दैछ है त यसले। अब अन्तर्वार्ता सुरु गर्दा अन्त्यमा झुक्ने आदरभाव देखाउनुहोस्।
सुरु गर्दा र अन्त्यमा, अन्तर्वार्ता सुरु गर्नुभयो र अन्त्य गर्दाखेरि चाहिँ तपाईँले झुक्ने आदर भाव देखाउनुहोस् भनेको चाहिँ कोरियनलाई इन्सा गर्दा हामीले झुक्नुपर्छ। 60 डिग्री मजाले झुकेर चाहिँ त्यो मान्छेलाई, इन्टरभ्यू लिने मान्छेलाई चाहिँ तपाईँले आन्यगासिमनिक्का अथवा आन्यगासेओ जे पनि भन्न सक्नुहुन्छ नि त होइन। हो त्यसरी आदर देखाउनुहोस् अरे, तपाईँ कतिको रेस्पेक्टिभ हुनुहुन्छ त्यो देखाउनुहोस् अरे। अन्तर्वार्ता लिने व्यक्तिलाई सन्सेङनिम भनी सम्बोधन गर्नुहोस्। यो त तपाईँलाई सिकाउनु पर्दैन, त्यही पनि अब के भन्ने त, आत्तिएर भरेकमा के भन्नुहुन्छ होइन। अब उहाँलाई के भन्नु पर्यो त, सन्सेङनिम भन्नु पर्यो। आन्यगासिमनिक्का सन्सेङनिम अथवा आन्यगासेओ सन्सेङनिम जे भने पनि फरक पर्दैन। आन्यगासिमनिक्कै भन्नुपर्छ भन्ने छैन, आन्यगासेओ भने पनि फरक पर्दैन है त। अब 7 नम्बरमा छ आफ्ना बलिया पक्षहरू हाइलाइट गर्नुहोस् भनेको तपाईँमा त्यो इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ त, त्यसलाई चाहिँ हाइलाइट गरेर भन्नुहोस् अरे क्या। तपाईँमा जुन अरूमा भन्दा फरक तपाईँमा के छ त, त्यो चाहिँ तपाईँले देखाउनुहोस् अरे। तपाईँ इमान्दार कतिको हुनुहुन्छ, कतिको मेहनती हुनुहुन्छ, समय पालक, कोरियामा कतिको समय पालक हुनुहुन्छ तपाईँ होइन। समय कोरियामा सबैभन्दा बढी पालना गर्नुपर्ने समय हो, त्यसले गर्दाखेरि तपाईँ कति समय पालक हुनुहुन्छ भएको कुरा चाहिँ उल्लेख गर्नुहोस्। भनेको म इमान्दार छु, एकदम मेहनती पनि छु र म समयको राम्रो पालना गर्छु भनेर चाहिँ यो तपाईँमा भएको मुख्य विशेषतालाई प्रस्तुत गर्नुहोस् अरे। अनि कोरियन संस्कृति र कामप्रति आदर व्यक्त गर्नुहोस् हो, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा। अहिले कसैले पनि स्कुल टेस्टमा यो सिकाएको देख्दिनँ म, छाइसकेँ, मैले धेरै गरेँ हेरेको छु। तपाईँले के भन्नुपर्छ भन्दाखेरि म चाहिँ कोरियाको संस्कृति, नियम कानुन, अब सबै विद्यार्थी चाहिँ म कोरिया जान्छु, कोरिया गएर त्यहाँको सिप सिकेर नेपालमा आएर कम्पनी बनाउँछु, कतिजनालाई रोजगार दिन्छु, त्यो भन्नु पर्दैन के। त्यो त तपाईँलाई देख्दैन नि त कोरियनले। कोरियनले देख्छ तपाईँले नेपालमा गएर के गर्दै हुनुहुन्छ भनेर। उसको देशमा चाहिँ तपाईँले के गर्ने हो त, त्यो चाहिँ भन्नुहोस् न। नेपालमा आएर त जे गरे पनि उसलाई फरकै पर्दैन है त। यो भयो। अनि 8 नम्बरमा छ अभ्यास गरेर जानुहोस्। म्याक्सिमम् तपाईँले अभ्यास गर्नुपर्छ। त्यो स्किल टेस्टका शब्दहरूलाई चाहिँ तपाईँले फ्लुएन्सली भन्न सक्नुहुन्छ कि हुन्न त, त्यो कुरा चाहिँ भन्नुपर्छ है त। ऐनामा हेरेर अथवा ऐनामा हेरेर चाहिँ अभ्यास गर्नुहोस् भनेको तपाईँको अगाडि कोही हुनु, अब तपाईँ भित्ता फर्केर भन्नुहुन्छ न तपाईँलाई कसैको डर छ न केही छ, आँखामा आँखा जुदाउनु पनि परेन होइन। त्यसले गर्दाखेरि चाहिँ ऐनामा हेरेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने अझ मनोबल बढ्ने देखिन्छ। अनि इन्स्टिच्युटहरूमा सकेसम्म कोरियन नागरिकसँग अध्ययन गर्नुहोस् भनेको अहिले म्याक्सिमम् इन्स्टिच्युटहरूले कोरियन नागरिक त ल्याउनु नै भएको हुन्छ होइन। र इन्स्टिच्युटमा कोरियन नागरिकले गरे पनि इन्स्टिच्युट सञ्चालक अथवा इन्स्टिच्युटको टिचरहरू जोसुकैले लिए पनि फरक पर्दैन। तर अझै तपाईँले कोरियन इन्टरभ्यू कोरियनसँग चाहिँ लिनुभयो भने तपाईँलाई पछि उहाँ गइसकेपछि अझै सहज हुन्छ नि त, किनभने उहाँ पनि कोरियन नै हुने हो, हो किन भन्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म सम्पूर्ण इन्स्टिच्युटहरूमा कोरियन नागरिकसँगै चाहिँ तपाईँले प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस् र कोरियन नागरिकसँग सुरुदेखि अन्तिमसम्म गर्ने कोसिस गर्नुहोस् है त। सम्भावित प्रश्नहरूको उत्तर कोरियन वा नेपाली भाषामा पहिले तयार गर्नुहोस् भनेको उसले के सोध्छ होला भन्ने कुराहरू तपाईँलाई पहिले नै इन्स्टिच्युटमा दिइसकेको हुन्छ। यो चाहिँ छागिसकेको मात्रै कुरा गर्दैछु है, क्रस क्वेसनको कुरा गरेको छैन मैले। अब छागिसकेमा चाहिँ अब तपाईँलाई त्यस्ता सोध्ने प्रश्नहरू त पक्कै पनि हुँदैन र तपाईँलाई क्रस क्वेसन सोध्ने कुरामा चाहिँ सम्भावित प्रश्नहरू के के सोध्न सक्छ त, हामीलाई अलिअलि त नलेज हुन्छ नि त, यस्तो यस्तो सोध्न सक्ला भनेर होइन। त्यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त, पहिला नै प्र्याक्टिस गरेर जानुपर्छ है त। ल 9 नम्बरमा अब कतिजना विद्यार्थीले कस्तो पोसाक लगाएर जाने सर भनेर मलाई सोध्नुहुन्छ। पोसाकमा त्यस्तो खासै केही छैन, तपाईँले औपचारिक र सफा पोसाक लगाउनुहोस्। औपचारिक भन्ने के हो त, फर्मल लुगा लाउनुहोस्। तपाईँले फर्मल भनेको साधारण चाहिँ अब प्यान्ट सर्टहरू जुत्ताहरू भयो त्यस्तो होइन। अलिकति अब चप्पलमा त कोही नै जाँदैन, जानु हुँदैन होला। अलिकति जस्ट अलिकति जुत्ता चप्पल भन्दा पनि चप्पल भन्दा पनि जुत्तामा जानुभयो अझै बेटर हुन्छ। सफा र राम्रो फर्मल खालको देखिने पोसाक लगाउनुहोस्। कपाल पनि त्यही खालको बनाएर जानुहोस्, सरक्क बनाएर होइन। यति लामो कपाल कानमा कुण्डल लगाएर जाने होइन। फिमेलहरूले त आफ्नै तरिकाले जाँदा भइहाल्यो, तर मेलहरूले चाहिँ त्यसरी जानु होला। सादा र व्यवस्थित देखिने गरी प्रस्तुत हुनुहोस् भनेको तपाईँ नर्मल एकदम तपाईँ के भन्छ त्यो अलिकति हाइफाई खालको होइन, म चाहिँ नर्मल हो, बेसिक खालको मान्छे हो भन्ने चाहिँ तपाईँले त्यहाँनिर अलिकति तपाईँले आफूलाई देखाउनुपर्छ क्या। तपाईँको कपडाले पनि तपाईँ कस्तो भन्ने कुरा उसले बुझ्नुपर्छ क्या पहिला नै। कुरा बुझ्नुभयो नि। टक्कसँगले हातमा त्यो टाँक चाहिँ तलैसँग जस्तै टाँक भएको सर्ट लाउनु हुँदैछ भने त्यसलाई फोल्ड गरेर होइन तलैसँग टाँक भएको लाएर जानुहोस्। अब इन्टरभ्यू दिँदा कोट पेन्ट लाएर जानुपर्छ भन्ने होइन। अब तपाईँ हामी विद्यार्थी हो, हामी चाहिँ कोट पेन्ट किन्ने पैसा कहाँबाट हुन्छ र? त्यही भएर नर्मल लुगा लगाएर जाँदाखेरि केही फरक पर्दैन।
त्यो अलिकति रफ नभएको सामान्य कुराहरू लगाएर जानुहोस्। अब फिमेलहरूले पनि त्यस्तै खालको लुगा लगाएर जानुहोस्, अलिक छोटो छोटो भन्दा पनि जस आफूलाई कम्फर्टेबल हुने खालको। हुन त छोटो लुगा लाउनु हुँदैन भन्ने होइन, तर अझै आफूलाई कम्फर्टेबल हुने खालको लुगा लगाएर जानुभयो भने चाहिँ अझै पनि राम्रो र व्यवस्थित देखिन्छ भन्ने मात्रै हो है त। तर त्यो भन्दैमा यसमा लुगामा चाहिँ यो यस्तो लुगा त्यो त्यस्तो लुगा लाउनुपर्छ भन्ने होइन। तपाईँले जस्तो लुगा लगाए पनि फरक पर्दैन, तपाईँलाई आफूलाई कस्तो सजिलो लाग्छ त्यस्तो लुगा लगाएर जाने हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब सरले चाहिँ ओहो लुगाको बारेमा यसो भन्नुभयो अथवा यो लुगा लाउनु नहुने रहेछ भन्ने मान्यता होइन। तपाईँले जस्तो लुगा लगाएर गए पनि हुन्छ, आफूलाई सरल हुने खालको होइन, तर अलिकति कोरियनले पनि हेर्दाखेरि सही हुने खालको होस् है त। ल अब अन्त्यमा धन्यवाद दिन नबिर्सिनुहोस्। कतिपय विद्यार्थीहरूले चाहिँ धन्यवाद नै दिनु हुँदैन, अन्त्यमा आफ्नो आभार व्यक्त गर्नुहोस् भनेको खामसाहाम्निदा होइन, मलाई यो अवसर दिनुभएकोमा धन्यवाद भनिदिनु पर्यो क्या, हो त्यति भन्नुभयो भने हुन्छ है त। हो यो 10वटा कुराहरू तपाईँले पालना गर्नुभयो भने चाहिँ तपाईँलाई पक्कै पनि यो स्किल टेस्ट दिन चाहिँ अथवा आफ्नो 자기소개 दिँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु है त। अब डेमो, एकचोटि यो डेमो हेर्नुहोस् त, डेमोमा के लेखिएको छ यो डेमो एकचोटि सर पढ्नुहोस् त, आफ्नै तरिकाले पढ्नुहोस्। ल हेर्नुहोस् है त, यहाँनिर के भनेको छ, use your personal detail at the place of red letters भनेको चाहिँ जहाँ रेड लेटर्स लगाएको छ त्यहाँ चाहिँ तपाईँले आफ्नो चाहिँ नाम अथवा ठेगानाहरू प्रयोग गर्न सक्नुहुन्छ है त। कुरा बुझ्नुभयो नि। ल यसमा के भनेको छ, 안녕하세요 भनेर भनेको छ। 제 이름은 다와입니다। मेरो नाम चाहिँ के हो त, दावा हो। 제 나이는 मेरो उमेर चाहिँ सुमुथुसारीको भनेको के हो त, 22 वर्ष भएर 현재 अहिले चाहिँ फिदिमे सालको 있습니다 अथवा फिदिमा चाहिँ बसिरहेको छु। उरी खाजोकुन भनेको के हो त, हाम्रो परिवार चाहिँ मोदु जम्मा थासेतमेङ इम्निदा होइन, फिदिमेसा सालको इस्मिदा भने पनि हुन्छ। यहाँनिर फिदिमे भनेको छु, फिदिमेसा सालको प्लेसमा तपाईँ बसिसकेपछि त्यो भने पनि हुन्छ। मोदु थासेतमेङ इम्निदा, हाम्रो परिवार चाहिँ कतिजनाको छ त, 5 जनाको छ। आबजी हागो, अमनी, बुबा आमा, नुना थुम्यङ, दिदी चाहिँ 2 जना र छ इम्निदा म हो भन्दैछ। छे छुइमिनुन मेरो रुचि चाहिँ थोक्स इम्निदा। अब तपाईँको रुचि चाहिँ के हो तपाईँले त्यही चाहिँ यहाँनिर भन्न सक्नुहुन्छ। छनु म चाहिँ खोल्दैन भनेको यो चाहिँ गोल्डेन कलेज भन्न खोजेको है मैले चाहिँ, यसरी सर्टकटमा भन्न पनि सकिन्छ। खोल्दैन हाक्विल फादाको भन्ने के हो त, मैले चाहिँ गोल्डेन कलेजबाट चाहिँ यो आफ्नो पढाइ सकेर चाहिँ खागु बुन्याएस भनेको के हो त, यो फर्निचरको क्षेत्रमा चाहिँ इनियन गानुई भनेको के हो त, 2 वर्षको चाहिँ ख्याङ्गमुल खाजीको इस्मिदा 2 वर्षको अनुभव लिएको छु भनेको छ है त। अब यो यति भन्नुभयो भने एकदमै बेस्ट हुन्छ, यो कुरा बुझ्नुभयो नि। यो प्रायःले सिकाएको देख्दिनँ म। छनुन खोल्दैन हाक्विरुल फादाको भन्ने के हो त, मैले चाहिँ गोल्डेन कलेजबाट चाहिँ आफ्नो पढाइ सकेर खागु बुन्याएस फर्निचरको क्षेत्रमा चाहिँ इनियन गानुई भन्ने के हो त, 2 वर्षको चाहिँ अनुभव प्राप्त गरेको छु भन्दैछ है त। अनि छे खाङजमुन भनेको के हो त, मेरो बलियो पक्ष भनेको चाहिँ संसिल हागो भनेको के हो त, यो अलिकति मेहनती इमान्दार र छेगिमगामी भनेको के हो त, जिम्मेवार छु भन्न खोजेको यो चाहिँ भनेको छे खाङजमुन भनेको के हो त, मेरो बलियो पक्ष भनेको चाहिँ संसिलागो भनेको के हो त, इमान्दार र छेगिमगामी खाङहादानुन भनेको के हो त, यो मेरो बलियो पक्ष भनेको चाहिँ इमान्दार र जिम्मेवारी छु। गसिम्दा भनेको इमान्दार र जिम्मेवारी छु भनेको। तुवान फेरि सेरोउन 환경에 भनेको के हो त, नयाँ वातावरणमा चाहिँ छाल छगुलसु इन्नुन भनेको के हो त? छाल छगुङ हालसु इन्नुन भनेको चाहिँ त्यो राम्रो वातावरणमा चाहिँ यो छगुङ हादा भनेको चाहिँ घुलमिल हुनु अथवा त्यसमा अलिकति आफूलाई कम्फर्टेबल बनाउनु भन्ने बुझिन्छ है त। सेरोन 환경에 भनेको के हो त? नयाँ वातावरणमा चाहिँ छाल एकदम राम्रो तरिकाले चाहिँ छगुङ हाल्सु इन्नुन भनेको के हो त? अलिकति घुलमिल हुन सक्ने चाहिँ नुङल्यकुल खाजीको सुनिदा क्षमता चाहिँ छ मसँग भन्दैछ। 한국에서 कोरियामा चाहिँ 일하면서 काम गर्दै 제 경험을 भनेको के हो त? मेरो अनुभवलाई चाहिँ थौक भनेको चाहिँ के हो त? अझै धेरै बृहत रूपमा चाहिँ फाल्जन सिकीको सिप्सुनिदा भनेको अझै धेरै चाहिँ मैले त्यो मेरो अनुभवलाई चाहिँ अझै धेरै विस्तार गर्न चाहन्छु अथवा जे अनुभव छ मसँग त्यसलाई चाहिँ अझै धेरै विकास गर्न चाहन्छु भन्दैछ। खुरिगो अनि हाङ्गुक मुनवावा भन्ने के हो त? कोरियाको संस्कृति अथवा क्युयुल भनेको के हो त? यो नियम कानुनलाई चाहिँ छोन्जुङ हाम्य भनेको के हो त? अलिकति त्यसको चाहिँ पालना गर्दै अथवा त्यसलाई चाहिँ सम्मान गर्दै चाहिँ यलसिमी इरहाल भनेको के हो त? एकदम मेहनत साथ काम गर्ने छासिनी सुन्निदा आत्मविश्वास चाहिँ मसँग छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि? हो, यो लाइन चाहिँ तपाईँले अनिवार्य रूपमा भन्नु होला यति चाहिँ। कुरा बुझ्नुभयो नि? खुरिगो हाङ्गुक मुनवावा क्युयुरुल छोन्जुङ हाम्य भन्ने के हो त? त्यसलाई चाहिँ एकदम मजाले पालना गर्दै चाहिँ यलसिमी इराल छासिनी सुन्निदा एकदम मेहनत साथ काम गर्ने चाहिँ मेरो चाहिँ अलिकति यो क्षमता छ। छे छागी सोगे यगिकाजी निदा अथवा छे यो छागी सोगे चाहिँ यगिकाजी माचिके सुन्निदा अथवा यहीँ चाहिँ अन्त्य गर्नेछु छाल फुताक थुरिम्निदा खामसा आम्निदा भनेर चाहिँ तपाईँले आफ्नो छागी सोगेलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ है त। यसको यहाँनिर मैले नेपालीमा पनि लेखिदिएको छु, स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। र हो यति भनिसके पछाडि चाहिँ तपाईँलाई कोरियनले ओहो यो मान्छे साँच्चै जान्ने रहेछ भन्ने हुन्छ कोरियनलाई पनि, कुरा बुझ्नुभयो नि? हो, त्यही भएर यो कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब नयाँ बुकका हामीले सबै कुराहरू राख्दै जानेछौँ। नयाँ बुक पनि तपाईँलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। साथै हामीले नयाँ 50 सेट मोडल क्वेसन पनि निकालेको छौँ, त्यो पनि चाहिन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र कस्ता भिडियोहरू तपाईँलाई चाहिन्छ, कस्तो भिडियोले चाहिँ तपाईँलाई अझै आत्ममनोबल बढाउँछ, त्यो चाहिँ हामीलाई तपाईँले वाट्सएप मार्फत, यहाँनिर हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप मार्फत चाहिँ जानकारी गराउन सक्नुहुन्छ होला भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा बिदा माग्न चाहन्छु। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।